रुरुक्षेत्र गाउँपालिका र छत्रकोट गाउँपालिकाको सङ्गम स्थलका रूपमा चिनिने यति बेला हामी सानो उलीखोलामा छौँ। यो सानो उलीखोला हामी लामो समयपछि यहाँ आइरहेका छौँ भने हामी यति बेला छत्रकोट गाउँपालिका हुँगाको यात्रामा छौँ। माथि घना जङ्गल छ, यता माथितिर घना जङ्गल छ भने यो मुसीडाँडा क्षेत्र पर्दछ। त्यसै गरी यो तोङ्गा पर्दछ भने यतातिर उलीखोलाको यो क्षेत्र पर्दछ। भाइहरू यहाँ छन् भने हामी यति बेला त्यो प्राकृतिक सुन्दरता, जुन प्राकृतिक सुन्दरता हुन्छ त्योसँग हामी रमाइरहेको अवस्था छ। बर्खायाममा खोलामा त्यति रमाइलो नहुँदो रहेछ। हिउँदमा हामी आउँथ्यौँ यहाँ, रमाइलो हुन्थ्यो। बर्खायाममा हलले बगाउने खोलाको आकार प्रकार स्वरूप परिवर्तन हुने हुँदा त्यति रमणीय नहुँदो रहेछ। र पनि हरियाली देख्ने बित्तिकै हरियालीमा पानी भयो भने मजा नै बेग्लै हुन्छ। त्यसैले हामीहरू यहाँ एउटा सानो भिडियो बनाऊ भनेर हामी यहाँनिर छौँ भने यता हामीले खेतहरू देख्न सक्छौँ। यो उलीखोलाका खेतहरू हुन्। खेतहरूमा प्राय खेतहरू बाँझो हुँदै गइरहेका छन्, बाँझिँदै गएका छन् भने अलि अगाडि थोरै खेतहरूमा खेती हुन्छ। पहिले यतातिरका सबै खेतहरूमा खेती हुन्थ्यो भने अहिले बाँझिने क्रम बढिरहेको छ। यो ल हेर्नुहोस्, यति बेला हामीहरू सानो खोला भन्नु होला, यो खोला होइन है फेरि, यसलाई कुलो भन्छौँ। हामी कुलोमा छौँ, कुलो तरियो हामीले सजिलै। र हामी पक्कै पनि लगभग 45 मिनटको यात्रा गरिसकेका छौँ र अझै पनि 1 घन्टा जति यात्रा गर्नुपर्ने हाम्रो अनुमान छ। र हामी आज हुँगाबाट उता मजुवातिर देखिने दृश्यहरू अवलोकन गर्दै अब छत्रकोट देवालय हुँदै फर्किन्छौँ कि यही बाटो फर्किन्छौँ, त्यसमा अझै पनि कन्फ्युजन छ भने यहाँ देख्न सक्नुहुन्छ। पहिले यहाँ सबै धान खेती हुन्थ्यो भने अहिले कुलाहरू बिग्रिँदै जाने, जनशक्तिहरू कम हुने र यहाँ बजाउन भन्दा ठिकै छ भनेर कसैले मकै लगाएको देख्न सक्छौँ भने तलतिर धान छ भने कोही कसैमा साउने धान छ, कसैमा रोपाइँ भइसकेको छ। यी दृश्यहरू तपाईँलाई देखायौँ। बिदा हुन्छौँ, नमस्ते।